सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउँ। आज म हाम्रा मौरी कृषकज्यूहरूले कस्तो प्रश्न राख्नुभएको छ भने यो आधार चाकामा बनाइएको मह हामीले सोझै चाकासहित खान मिल्छ कि मिल्दैन भनेर प्रश्न गर्नुभएको छ। म आज यसै बारेमा हजुरहरूलाई मैले जानकारी दिन गइरहेको छु। कृषकज्यूहरू, जुन आधार चाका जुन हो, जुन आधार चाका बनाइन्छ त्यो आधार चाका कुनै अन्य वस्तुबाट बनाइँदैन। एकदमै राम्रो मौरीकै चाहिँ रिफाइन गरेको मैनबाट चाहिने आधार चाका बनाइन्छ। त्यो आधार चाका भनेको ठ्याक्कै मौरीकै मैन नै हो। शुद्ध मौरीको मैनबाट मात्रै हामीले आधार चाका बनाउने गर्छौँ र आधार चाका बनाउँछन् कम्पनीहरूले। भने हजुरहरूले आधार चाकामा बनाइएको मह सोझै खानको लागि कुनै धक कुनै पनि चिन्ता नलिकन मजासँग खानुभए हुन्छ। किनभने हामीलाई तालिम दिने अवस्थामा आजभन्दा 20 वर्ष पहिला हाम्रा गुरुले हामीलाई के भन्नुभएको थियो भने यो जुन आन्द्रामा घाउ भएको, जुन अल्सर भएको व्यक्तिहरूले मौरीको मैनमा तरकारी बनाएर यदि 6 महिनासम्म खायो भने प्वाल परेको आन्द्रा पनि टालिन्छ, अपरेसन गर्नु पर्दैन भनेर हामीलाई जानकारी गराउनु भएको थियो। भने मैन यस्तो चिज हो कि त्यो खाएर पनि कुनै चाहिँ बिगार पार्ने वस्तु चाहिँ होइन। मैन हामीले खान सकिन्छ, स्वास्थ्यको लागि राम्रो नै हो, अब खान पनि सकिन्छ। र मैनबाट बनेका धेरै मतलब किसिमका क्रिमहरू पनि हामीले हात गोडामा, मुखमा टुटे फुटेको, फुटेको गाला, फुटेको कुर्कुच्चाहरूमा पनि हामीले त्यही मौरीकै मैनबाट क्रिम बनाएर हामीले प्रयोग गर्छौँ भने खान नहुने कुरै छैन। हजुरहरूले निर्धक्कसँग खानुभए हुन्छ। सकेसम्म निल्न सक्नुहुन्न भने अब त्यसलाई फेरि फ्याँक्न पनि सक्नुहुन्छ, किनभने यो हल्का गुलियो छँदै निल्न सक्नुभयो भने निल्न सक्नुहुन्छ, होइन भने चाका मतलब त्यो मैन चाहिँ हामीले कहिले पनि निल्नै एकदम गाह्रो हुन्छ, निल्न सकिँदैन भन्दै हजुरहरूलाई खान हुने कुरामा हजुरहरूलाई मैले जानकारी गराउँदै यो भिडियो हजुरहरूलाई कस्तो लागेको छ, यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला। र मौरीको बारेमा अरू थप हजुरहरूलाई केही जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्न हुन यहाँहरूलाई मैले आग्रह गर्दै हजुरहरूको दिन सधैँ सुखमय रहोस् भन्दै यो भिडियोबाट म आज बिदा चाहन्छु। हस्त नमस्कार।